हालसालै अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको सम्मेलन कुन देशमा सम्पन्न भएको छ? भारत। चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो? सुर्खेत। सूर्यको किरणमा कतिवटा रङ हुन्छन्? 7वटा। युएनओको लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक औषधिको सूचीबाट कहिले हटायो? 2020 डिसेम्बर 2। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहाँ रहेको छ? भैरहवा। कुन समुदायले जितिया पर्व मनाउने गर्दछन्? थारू।
रेडियो नेपाल र नेपाल टेलिभिजनलाई आपसमा गाभ्ने कानून प्रतिनिधि सभाबाट कहिले पारित भयो? विक्रम सम्वत 2081 साल भदौ 25 गते।
इन्टरनेटलाई नेपालीमा के भनिन्छ? अन्तर्जाल। नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो? डोटी।
विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21।
नेपालमा अन्तिम पटक भेटिएको चराको प्रजाति कुन हो? तालु धर्से अर्जुनक। महपूजा कुन समुदायले गर्ने गर्दछ? नेवार। विश्वमा सबैभन्दा बढी विमानस्थल भएको देश कुन हो? अमेरिका।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोको अन्तिम सदस्य राष्ट्र कुन हो? फिनल्यान्ड।
प्रेस स्वतन्त्रता सूचक 2024 को कतिौँ स्थानमा नेपाल रहेको छ? 74औं।
नेपाल टेलिभिजनबाट प्रसारण हुने समाचारको माध्यम भाषा कतिवटा रहेको छ? 6वटा।
तालुधर्से अर्जुनक नामक चरा नेपालमा भेटिएको चराको कतिौँ प्रजाति हो? 896। राणाकालमा न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डालाई के भनिन्थ्यो? बिन्तीपत्र निक्सारी अड्डा। सामान्यतया ओजन तह वायुमण्डलको कति उचाइमा रहन्छ? 25 देखि 40 किलोमिटरमा। पाकिस्तान क्रिकेटका एक दिवसीय तथा टी20 टिमका हालका क्याप्टेन को हुन्? मोहम्मद रिजवान। राणाकालमा परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? मुन्सीखाना। राष्ट्रिय पर्यटन रणनीतिक योजनाको अवधि कुन हो? सन् 2016 देखि 2025। पाथिभरा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? गौरीशङ्कर। समाज सुधार्नका लागि फाल्गुनन्दले बनाएको नीतिलाई के भनिन्छ? सत्य धर्म मुचुल्का।